साथीहरू सबैलाई नमस्कार अनि स्वागत छ मेरो नयाँ भिडियोमा। आज म उदयपुरमा छु। उदयपुर चाहिँ म ससुराली हिजो आएको थिएँ साँझ, अनि आज बिहानै घर फर्किँदै गरेको भन्नुपर्छ। आज चाहिँ हामी घर नभई इटरी गएर बाइक पास गर्नुपर्नेछ। विदेशबाट म नेपाल छुट्टी 2 महिनाको बिदा लिएर आएको थिएँ। अब चाहिँ मेरो फर्किने दिन बिस्तारै नजिकिँदैछ, त्यही भएर चाहिँ हामी थोरै एकचोटि ससुरालीमा भेटघाट गर्न आएको थियौँ अनि आज चाहिँ हामी फर्किँदैछौँ। त्यही हो, सुरुमा विदेशबाट नेपालमा आउँदाखेरि चाहिँ अब 2 महिना भनेको त लामो समय, अब कसरी कटाउने होला भन्ने चाहिँ थियो। तर अब यता आएर आफ्नै अब बिहे कार्यहरू भयो अनि यता त्यता गर्दा गर्दै समय त बिति नै गयो। अब सकियो, हेर्दा हेर्दै जाने दिनहरू पनि आयो भन्नुपर्छ। यता हेरेर देखाएपछि जाने ल बेबी, ओके। त्यही भएर त बसेको त छोरा। यस यस। ओहो मेरो छोरा त ज्ञानी रहेछ त। ग्रिन लाइट यता भएपछि जानुपर्छ। अहिले हामी बाइक पास गर्नलाई यातायात कार्यालयमा आइरहेको भन्नुपर्छ। दुईवटा हुन्छ, यो चाहिँ लाइसेन्सको लागि हो, यो चाहिँ यातायातको लागि भनौँ न। यो चाहिँ एकदम मान्छेको चाप चाहिँ अत्याधिक मात्रामा छ भन्नुपर्छ। हेलो साथीहरू, अहिले चाहिँ हामी ठ्याक्कै युपी ल्यान्डमा आइपुगेको छौँ। युपी ल्यान्ड। अहिले चाहिँ हामी युपी ल्यान्डमा आइसकेको छौँ अनि यहाँ बाइक पार्किङ गरिरहेको छौँ। अब चाहिँ बिस्तारै टिकट सिकट काटेर भित्र प्रवेश गर्छौँ। सकेसम्म मिल्यो भने हामी चाहिँ स्विमिङहरू गर्ने, हल्का रमाइलो गर्ने भनेर चाहिँ आइरहेको अवस्था भन्छु। मेरो छोरा, तिमी कतिको एक्साइटेड छौ भित्र जानलाई भन त? धेरै एक्साइटेड। तिमीलाई कस्तो मन पर्यो भन त? हामीले टिकट लिइसकेको छौँ। हामी चाहिँ अब यहाँ युपी ल्यान्डमा छिर्नुपर्ने। हामी चाहिँ यहाँबाट टिकट लिइसकेको हुनाले गर्दा प्रवेश गरेका छौँ। यहाँ चाहिँ यस्तो देख्न सकिन्छ। हामी अहिले स्विमिङ पुलमा आइसकेका छौँ। पैसा तिरेर सबै सामानहरू नै लकरमा थुनेर अहिले चाहिँ हामी फन पार्कमा आइसकेको भन्नुपर्छ। छोरा चाहिँ स्विमिङ पुलमा छिरिसकेको छ। आऊ छोरा, आऊ यता, केही हुँदैन, यता चिप्लेट खेल्नु, मामुसँग खेल न, मामुसँग खेल्नु, केही हुँदैन।
ल साथीहरू, अहिले चाहिँ हामी स्विमिङ पुलमा छिरेर स्विमिङ पनि गर्दैछौँ। यहाँ चाहिँ अलिकति हामी चाहिँ बच्चासँग आएको हुनाले गर्दा सानो पोखरीमा छिरिरहेछौँ। यहाँ स्विमिङ पुलमा यसरी हामी चाहिँ स्विमिङ गर्दैछौँ भन्नुपर्छ। थोरै गर्मीलाई शीतलतामा परिवर्तन गर्नको लागि चाहिँ हामीले चाहिँ स्विमिङ गरिरहेको भन्नुपर्छ।
मेरो बुढो चाहिँ माथिबाट झर्दै हुनुहुन्छ है चिप्लेटी। वाउ, रमाइलो छ।
ल बाबा छोरा सँगै बिस्तारै अगाडि बसौँ, अगाडि बसौँ। ल ल जाउँ। यो चाहिँ ल ल ल साइली। ओ यो चाहिँ अलिक डेन्जर पल्टा। ल ओके ओके। अहिले हामी चाहिँ स्विमिङ गरेर निस्किसकेको अवस्था भन्नुपर्छ। आजको दिन चाहिँ स्विमिङ गरेर धेरै नै रमाइलो गर्यो परिवार तिनजनाले। धेरै समय अगाडिदेखि नै आउने रहर थियो। मेरो छोरालाई पनि धेरै खुसी लाग्यो, मेरो बुढीलाई पनि धेरै रमाइलो लागेछ।
खुसी लाग्यो।
मैले ल्याएर चाहिँ मलाई पनि धेरै मजा लाग्यो, मलाई अनि मेरो परिवार खुसी हुँदा मलाई पनि खुसी लाग्यो भन्नुपर्छ। जुरासिक पार्क छ अरे यता बेबी, यतापट्टि जाउँ जुरासिक पार्कमा। जुरासिक पार्कमा यहाँ चाहिँ जुरासिक पार्क, यहाँबाट चाहिँ डाइनोसरहरू, डाइनोसर बेबी, डाइनोसर कराउँदैछ। कता कता डाइनोसर? अन्डा हेर, डाइनोसरको अन्डा। अन्डा यो लिएर जाने घर। घर जाउँ हाँसेमु। डाइनोसर देख्यौ? खुट्टा नै हलाउँदैछ त्यसले चाहिँ। ऊ यता पखेटावाला डाइनोसर, डाइनोसर देख्यौ? स्ट्याचु डाइनोसर हेर।
Big dinosaur.
It's a big dinosaur baby.
कराइरहेछ।
कस्तो लागिरहेछ डाइनोसर देखेर? डर लाग्यो? ढाडमा
निस्केको छिट्टो।
यस, ढाडमा बोकिरहेछ नि।
Do not touch अरे, टच नगर्नु अरे।
खान्छ है नानी। ओए ओए, डराएको?
ए पटा कता गराउँदैछ अर्को चाहिँ?
ढोइ ढोइ छटपटिँदैछ है।
तिमीतिर। मजा आयो, मजा आयो। हात नछोड्नु है, दह्रो पक्रिनु है, बिस्तारै चलाइदिनु ल। ओहो,
कति धेरै खेलेको देख्यौ?
सिधा बाटो छ बेबी।
अब अस्ति बिपी सर कति देख्यौ?
ल
उता होइन,
ल ओके,
कस्तो छोरे मात्रै हो, खेलेपछि अलिक धेरै अलिक उता सर।
ठिक, रोक। एकचोटि मात्रै खेल्नु नि त तिमी, हामी वान टाइम मात्रै। ओके बेबी, गाडी आयो।
के साह्रो हौ छोरा, यता हेर्दा मजा आयो।
ए ल गाडी चेक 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 गरे।
कतिसम्मको मान्छे
तालतलियाबाट जाने। अब चाहिँ हामी युपी ल्यान्डबाट निस्केर बाहिर बाटो लागिसकेका छौँ। अब चाहिँ हामी सिधा घर लाग्ने छौँ।
रमाइलो गऱ्यो।
आजको दिन यो युपी ल्यान्डमा धेरै रमाइलो गरियो भन्नुपर्छ हामी तिनजना परिवारले। हामी अहिले तालतलियाबाट उकालो लागेर पानबारी जाने बाटोको जङ्गलको यात्रा गरिरहेका छौँ। हामी चाहिँ पानबारी निस्केर घरतर्फ लाग्नेछौँ। यति भन्दै मेरो भिडियो यहीँ टुङ्ग्याउन चाहे। हवस् त, फेरि अर्को भिडियोमा भेट्नेछु।